शुक्रबारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 3 दिन भयो, अझै 7 दिन रहेको छ, भर्खर सुरु हुँदैछ। योगीहरूलाई बस्न कतिको दुःख भएछ? सुरुकमा त 2-3 दिन 4 दिन 5 दिनसम्म त समाधि पनि नभएको, बस्ने अभ्यास पनि नभएकोले गर्दाखेरि अलिकति त दुःखै हुन्छ होला, हुन्छ कि हुन्न? अहिले चाहिँ बल्ल भएसम्म आइपुग्नु भयो। म चाहिँ कस्तो छ? हिक्मत हार्नु भएको छ? हिक्मत नहार्नुहोस्, हिक्मत दह्रो चाहिन्छ। र अहिले देशना आरम्भ गर्नुभन्दा अगाडि समाधिको अभ्यास पनि नभएकोले गर्दा सुरुमा त अलिकति अप्ठ्यारै जस्तो हुन्छ, दुःख पनि हुन्छ। तर दुःख भए पनि योगीहरूले दुःख मान्नु भएको छ? योगीहरूले दुःख मान्नु भएको छैन। र सुरुमा त दुःख हुन्छ, स्वभावै हो। केही कुरा पनि एउटा नयाँ काम आरम्भ गर्नु पर्यो भन्दा नयाँ काम आरम्भ गर्न नगरेको काममा अलिकति अप्ठ्यारो हुन्छ, तर गर्दै गएपछि बानी पर्दै गएपछि सजिलो हुँदै जान्छ। अहिले तपाईँ हामीलाई कायको पनि बानी पार्नु पर्यो, चित्तको पनि बानी पार्नु पर्यो। र विशेष चाहिँ चित्तको बानी पर्यो भने त योगीहरू सजिलो हुन्छ। किन भन्दा यो कायलाई नै चित्तले चलाएको छ। अहिले काय शरीर दुखेको त केही पनि, त्यसले त केही पनि बाधा गर्न सक्दैन। तब हामी कस्ता कस्ता दुःख वेदना त सहेर आउनुपर्छ, कस्ता कस्ता दुःख वेदना सहेर आइयो, अझै कस्ता कस्ता सहन पर्ने हो। तर जति नै यिनी वेदनाहरू, यिनी स्वभावहरू त छँदैछ। अहिले चित्तमा दुःख मान्नु भएको छैन भने चाहिँ योगीहरूको हिक्मत कमजोर भएको छैन। काय त अब एकछिन बसेपछि आधी घण्टा 40 मिनट भएपछि अलिअलि दुख्ने ओर्ने हुन्छ कि हुन्न? ऊ त दुख्छ। अनि अलिअलि दुखेको भने टाठै थाहा हुन्छ ध्यान बसेको बेलामा। जस्तो तस्तो दुखेको थाहा नहुने चाहिँ फाल्टु गफ गरेर बसेको बेलामा, भिडियो हेरेर बसेको बेलामा चाहिँ झट्टै दुखेको थाहा हुँदैन। अरू त परे राख्दैनौँ। योगीहरू धर्म सुनेको बेलाको 1 घण्टा र ध्यान बसेको 1 घण्टा कुन छिटो जान्छ? धर्म सुनेको बेलाको 1 घण्टा र ध्यान बसेको बेलाको 1 घण्टामा कुनमा चाहिँ शरीर धेरै दुख्छ? हुन त ध्यान बस्दाखेरि चाहिँ धेरै दुख्ने, धर्म सुन्दा चाहिँ धेरै नदुख्ने हो त। यसले धर्म सुन्दैछ म धेरै दुख्दिनँ भन्छ शरीरले, ध्यान बसेको छ धेरै दुख्छु भन्छ त। तर योगीहरूले नै विचार गर्नुहोस् कि धर्म सुन्दा र ध्यान बस्दा कुनमा धेरै दुख्छ? ध्यान बस्दाखेरि। र ध्यान बस्दा धेरै दुख्छ अहिले भन्नुभएको नै ध्यान बस्दाखेरि दुखेको थाहा पाउनुभएको, अरू बेला दुखेको थाहा पाउनुभएको? अरू बेलामा त्यस्तरी दुखेको थाहा किन पाउनु भएन भन्दा त्यतापट्टि मनन नै छैन। धर्म सुनेको बेलामा धर्म सुन्ने मनले एकहोरो सुन्नुभएको हुँदाखेरि यता सुन्नेतिर मन तानिएको हो त दुख्ने पोल्नेतिर मन तानिएको छैन। दुख्यो भने पनि यसो फर्काइदिनु, कतिखेर फर्कायो उस्तरी त्यो पनि थाहा हुँदैन। धर्म सुन्दाखेरि, भिडियो हेर्दाखेरि, 1-2 घन्टा बस्दाखेरि दुखेको थाहा हुन्छ। धर्म सुन्दा त एकैछिनमै थाहा हुन्छ। कोही बेला बसेको 10 मिनट भएछ होइन बस्न किन अप्ठ्यारो भयो भइराखेको हुन्छ। किन दुख्यो यो ध्यान बसेको बेला थाहा भयो त भन्दा ध्यान बसेको बेलामा चित्त एकाग्रलाई अभ्यास गरिँदै भएको हुन्छ। एकाग्र भएको चित्तले शरीरमा अलिकति भएकोलाई पनि टाठै थाहा पाउँछ, अलिकतिलाई पनि टाठो हिसाबमा थाहा हुन्छ। किन अलिकतिलाई पनि टाठो हिसाबमा थाहा भएको भन्दा एकाग्र भएको चित्तले गर्दा। योगीहरू थाहा पाउँदै हुनुहुन्छ भन्दा चित्त एकाग्र हुनेतिर जाँदैछ, या एकाग्र भइसक्यो या एकाग्र हुनतिर जाँदैछ। त्यसो हुँदा शरीरमा भएको थाहा हुन्छ।
अहिले जो शरीरको स्वभावलाई थाहा भएको नै चित्त एकाग्र नहुने भन्ने थाहा हुन्छ त? चित्त एकाग्रताले। अनि अलिकति अलिअलि मधुरो पनि टाठो हिसाबले थाहा हुन्छ। जस्तै सुनसानमा होइन घडीको आवाज पनि छ्याक छ्याक सुनिन्छ, हल्ला भइरहेको बेलामा सुनिन्छ त। जस्तै हृदयमा पनि सुनसान भएको र बसेको बेलामा हो भने अलिकति पनि थाहा हुन्छ। हृदयमा गन्जागोल भएको बेलामा, एकातिर तानिएको बेलामा, सोचाइमा बगेको बेलामा थाहा हुन्छ त? थाहा हुँदैन। र भगवानले पनि सक्को, पहिले सुरु सक्को उजु सुहुजु, निर्वाणको इच्छा भएर ध्यान भावना आचरण गर्ने योगीहरूमा सर्वप्रथम के जरुरत छ भन्दा सक्को हिक्मत पनि बहुत जरुरत छ। हिक्मतिलो पनि हुनपर्छ। कस्तो हिक्मत हुनपर्छ भन्दाखेरि अहिले अब तपाईँ हामी ध्यान गर्दाखेरि सुरुमा समाधि लिनको लागि श्वास प्रश्वासबाट आरम्भ गरिन्छ। श्वास निस्क्यो त्यसलाई हेरिदिने हो, भित्र पस्यो त्यसलाई हेरिदिने हो, बाहिर निस्क्यो त्यो निस्केकै ठाउँलाई जानिदिने हो, भित्र पस्यो पसेकैलाई जानिदिने हो। धेरै काम त छैन, काम त एउटै हो। काम त कति हो? धेरै काम छ त। अनि एउटै काम हुँदाखेरि कसरी गर्ने भन्ने अप्ठ्यारो पर्ने पनि छ त। त्यो बसेर हेरिदिने हो, बसेर यतिलाई आनन्द हेरिदिने हो। भन्दाखेरि त हेर्ने काम त दुःखको काम त होइन, हो त? बसेर हेरिदिने हो नि, केही दुःख गर्ने छ त? कुनै भारी बोकेर बस्ने पनि आनन्द बसेर हेर्ने हो। आनन्द बसेर हेऱ्यो, एक घन्टा हेऱ्यो, अनि त्यहाँबाट एकछिन खुट्टा तन्कायो, अनि फेरि आएर बसेर हेऱ्यो। सजिलो त बहुत सजिलो छ, तर सजिलो पनि के भइरहेछ? सजिलो किन अप्ठ्यारो भयो भन्दाखेरि अहिले जो हेर्ने जो सती हो, वीर्य हो, समाधि हो, यो हेर्ने सती पनि कमजोर छ, वीर्य पनि कमजोर छ, समाधि पनि कमजोर छ। यिनी जो आफूपट्टिका राम्रा धर्महरू कमजोर भयो भने क्लेशहरू टाठा हुन्छन्, क्लेश टाठा हुन्छन्, लोभ तेजिलो हुन्छ, द्वेष तेजिलो भएको हुन्छ, यिनी कमजोर भएकाले। अनि यिनी क्लेश टाठो देखिएको हुन्छ। टाठो जस्तो भएकोले गर्दा अनि बस्दा बस्दै बस्दा बस्दै क्लेशले गर्दा पहिले सुरु के हुन्छ, बस्नलाई अल्छी लाग्ने बनाइदिन्छ। बस्नलाई के गर्ने बनाइदिन्छ? जब अल्छी लाग्ने बनाइदियो भन्ने बित्तिकै मन कता फर्किन्छ भन्दा बल्ल आज 3 दिन, अझै 7 दिन छ, अझै कति हो, कहिले पुरा होला? त्यो केले सोच्यो भने क्लेशले गर्दाखेरि कहिले पुरा होला बनाइदिएको हुन्छ। अझै 7 दिन छ भन्ने मनमा हिक्मत छ, अझै 7 दिन छ भन्ने मनमा हिक्मत छ। सर्वप्रथम भगवानले के भन्नुभएको छ भन्दा हिक्मत चाहिन्छ, सक्को हिक्मतिलो व्यक्ति चाहिन्छ अरे, हिक्मतिलो व्यक्ति हुनुपर्छ। अहिले धेरै काम पनि होइन, यति एउटै मनलाई एकाग्र बनाउने हो। त्यही एकाग्र पनि श्वास निस्क्यो भित्र पस्यो त्यसलाई जान्दिने हो। त्यति एउटैलाई जान्ने काम पनि मैले किन सक्दिनँ र आफू आफूलाई भित्रबाट जागृति बनाएर चाहिँ हिक्मत बढाएर हेर्नुपर्छ। यदि त्यसमा हिक्मत भएन भने बस्न सक्छ कि सक्दैन? योपालि 1 घन्टा खुट्टा नफेरिकन बस्न सक्यो भने त हुन्थ्यो, त्यतापट्टि गइयो भने समाधिपट्टि छैन, आखिरी बस्न सक्नेतिर लाग्यो, समाधिपट्टि छैन। त्यसो हिक्मत भन्ने कुरा चित्तलाई एकाग्र बनाउन सक्ने हिक्मत, चित्तलाई एकाग्र बनाउन सक्ने हिक्मत पनि हुनुपर्छ। त्यो हिक्मत छैन भने पनि योगीहरूमा पहिल्यै चित्त कमजोरपना भएकोले गर्दाखेरि कमजोरपनाको चित्तमा क्लेश सजिलै आउँछ। कमजोरपनाको चित्तमा कसो हो? क्लेश आयो भन्ने बित्तिकै मन खटपटी हुन्छ। 1 घन्टा पनि कतिखेर पुरा होला भन्ने हुन्छ, उस्तै भरे आँखा खोल्ने इच्छा हुन्छ, उस्तै भरे कति बज्यो होला भन्नेतिर जान्छ, घडी हेर्न मन लाग्नेतिर जान्छ। अनि त्यहाँबाट त्यति गर्दा पनि अझै भएन भने आँखा खोलेर पर्ला कुर्लुक हेर्नतिर पनि पुगिन्छ। हिक्मत छ। अहिले योगीहरूमा त हिक्मत छ कि छैन? योगीहरूमा छ कि छैन? छ त भन्न पर्यो। यहाँ कतिखेर कहीँ चढेर आउँदाखेरि देखिन्छ त्यहाँ योगीहरूले को कोले आँखा खोल्नु भएको छ, को कसको बसाइ कस्तो छ। कोही असो खुट्टा फर्काउँदाखेरि पनि निधारदेखिबाट मुखसम्म सबै बिग्रेर गएको हुन्छ, देखिन्छ नि त। निधारदेखिबाट मुख खुम्चा त्यो फर्काएपछि कति दुःख मानिराखेको छ भन्ने कुरा अनुहारले देखाइराखेको छ। दुःख मानेको केले देखायो त? हुन त त्यो मुख बिगारेर निधार खुम्चाएर फर्काए पनि त्यही हो, मुख नबिगारिकन फर्काए पनि त्यही हो। केही फरक त छ त? केही फरक छैन। तापनि प्याउलेको नि त शरीर। शरीर के भएको? प्याउलेको। योगीहरूलाई थाहा छ कतिको प्याउलेको छ भन्ने। आफ्नो शरीर आफूलाई थाहा हुन्छ कि हुन्न? आफ्नो शरीर आफूलाई थाहा हुन्छ प्याउलेको छ। त्यही भएर हिक्मत सर्वप्रथम जरुरत छ। सक्को हिक्मतिलो पनि अस्त हुनुपर्नेछ, उजु सोझोपनाको पनि हुनुपर्छ। फेरि हिक्मत छ भन्दैमा मूर्खपनाको हिक्मतले पनि हुँदैन। सोझोपनाको सुहुजु अरे विशेष सोझोपनाको पनि हुनुपर्छ। हिक्मत भएर काय सोझो, वचन सोझो, मन पनि सोझो। र सोझोपनाको भनेको काय सोझो कसरी हुन्छ भन्दा कायमा हुने दुष्चरित्र, कायले गर्ने नराम्रो कर्म केही पनि नगरिकन राम्रो कर्ममा मात्रै लाग्यो भने काय सोझो भयो। वचनबाट हुने नराम्रो बोली, नराम्रो विषय, यिनी नराम्रो जति सबै दूर भयो र राम्रो मात्रै छ भने वचन पनि के भयो? सोझो। मनमा हुने नराम्रो भाव, नराम्रो भावना, नराम्रो चेतना जति सबै दूर भएर राम्रोतिर मात्रै गयो भने मन पनि के भयो? हिक्मत हुनुपर्छ, सोझो पनि हुनुपर्छ, अभिमान नभएको पनि, सम्झाउँदा सजिलै सम्झिने व्यक्ति पनि हुनुपर्छ, अभिमान नभएको पनि हुनुपर्छ। अभिमान सकेको चाहिँ घटाउनुपर्छ अनि नम्र भावको हुनुपर्छ। चित्तलाई पनि कडापनाको बनाएर हुँदैन, चित्त पनि नम्रपनाको हुनुपर्छ। र हो यिनी अङ्ग भयो भने बल्ल ध्यान भावना आचरण गर्नमा सजिलो हुन्छ। अहिले अब 3 दिन 4 दिनसम्म त विशेष योगीहरूमा काय अभ्यास भन्दा मैले चाहिँ चित्तको अभ्यासलाई चाहिँ विशेष राख्छु। कतिले त अब धेरै बस्दै गएपछि अनि बस्ने बानी पर्छ, त्यहाँबाट सजिलो हुन्छ भन्ने पनि कोही कोही ठाउँमा हुनुहुन्छ। तर जति नै बस्न सके तापनि चित्त बस्न खोज्दैन भने बस्न सकेकाले मात्रै काम गर्दैन, बस्न सकेकाले मात्रै। त्यही भएर अहिले जो वीर्य भन्ने पनि चित्तको काम हो, सती भन्ने पनि चित्तको काम हो, समाधि भन्ने पनि चित्तको काम हो, श्रद्धा भन्ने पनि चित्तको काम हो, प्रज्ञा भन्ने पनि चित्तको काम हो। अहिले विशेष योगीहरूमा चित्तको काम हो। अहिले ध्यान बस्नुभयो, बाहिरबाट देख्ने त रूपलाई मात्रै देखिन्छ, असली काम चाहिँ के को भन्दा चित्तको। के को काम हो? चित्तको काम हो। शरीर त बसेको छ यसरी आनन्द, चित्त बसेको छैन, चारपट्टि गएको छ भने पनि बाहिरबाट हेर्दाखेरि त ध्यान, भित्र हेर्दाखेरि त ध्यान छ, भित्र हेर्दाखेरि त ध्यान छैन। त्यसो भएर ध्यान भन्ने विशेष चित्तको काम हो। तर वीर्य बढाउनु भनेको चित्तलाई भनेको, सती हुनु चित्तलाई भनेको, समाधि हुनु चित्तलाई। अहिले यही चित्तको काम हो विशेष। चित्त शान्ति भयो भने रूप आफै शान्ति भइरहन्छ। समाधि छैन भनेदेखि समाधि नभएकोले मन खटपटी हुँदाखेरि काय पनि खटपटी राख्छ। मन खटपटेकोले गर्दा शरीर पनि घरि यता फर्कायो घरि उता फर्कायो, किन भन्दा चित्त शान्ति नै छैन। चित्त एकाग्रता भयो, चित्त शान्ति भयो भनेदेखि चित्तको रूप पनि त्यस्तै हलुङ्गो भएर आउँछ, बस्न आनन्द हुन्छ, बस्न सजिलो भएर आउँछ। एकाग्रता चित्त नम्रपनाको हुन्छ र चित्त रूप पनि त्यस्तै प्रकारको हल्का हिसाबले सजिलै बस्न सक्ने भएर आउँछ। बस्न त जति पनि बस्न सकिन्छ, चित्त खटपटेको छ भने पनि ढुक्क आनन्द छ त, खटपटेकोमा समाधि छैन। त्यस कारणले योगीहरू समाधिको अभ्यास भयो भने चाहिँ उता योगीहरूलाई सजिलो हुन्छ, मैले चाहिँ त्यसरी भन्छु। समाधिको अभ्यास भयो, चित्तलाई दाउन सक्नुभयो भने चाहिँ योगीहरूलाई अझै 7 दिन भन्ने आउँदैन, ए 7 दिनमा त जानुपर्छ भन्नेतिर पुग्नुहुन्छ। समाधितिर आएन, चित्तलाई दाउन सकेको छैन भने चाहिँ 7 दिन भने त अझै कहाँ हो कहाँ पुग्छ। बल्ल कति दिन हुँदैछ? बल्ल 3 दिन हुँदैछ र 3 दिन त भइसक्यो भन्ने मिल्छ। चित्तको अभ्यास राम्रो हुँदै गएका व्यक्तिमा त है 3 दिन त गइसक्यो, अब जम्मा 7 दिन मात्रै भन्ने हुन्छ। चित्तको अभ्यास भएको छैन भने चाहिँ बल्ल 3 दिन अझै के हो, योगीहरूलाई चाहिँ बल्ल छ कि 3 दिन गइसक्यो भन्ने छ। कसैलाई 3 दिन गइसक्यो भन्ने पनि होला, कसैलाई त्यतापट्टि त आवाज आउँदैन योगीहरूको। तर हिक्मत त अवश्य हार्नु भएको छैन होला, हिक्मत हार्नु भएको छैन नि। र हिक्मत पनि जो चित्तको तागत पनि जति सती राम्रो हुँदै गयो उति चित्त तागतिलो हुँदै आउँछ। चित्त तागतिलो हुनको लागि सती चाहिन्छ, समाधि चाहिन्छ, वीर्य चाहिन्छ, श्रद्धा चाहिन्छ, प्रज्ञा चाहिन्छ। नभए चित्त तागतिलो हुँदैन। हिजो पनि यो विषयमा राति वयाउचाहरूसँग थोरै चर्चा भएको थियो। र चित्त तागतिलो भन्ने बारेमा एकजना मदिरा पान गर्ने व्यक्तिलाई, मदिरा पान भन्ने त सबैले बुझ्नुभयो होला नि, जाँड खाने व्यक्तिलाई भनेपछि झन् बुझ्नुहुन्छ। र जाँड नभई नहुने, मदिरा नभई नहुने व्यक्तिलाई अब घरमा मदिरा पिएर आएपछि टन्टा झगडा हुन्छ, टन्टा झगडा हुन्छ, सबै हानि मात्रै गरिरहेको छ। अनि मदिरा पानबाट गल्ती गरिसकेपछि अनि घरमा सबैले कराउँदा अनि मदिरा पान गर्ने के भन्छन् भन्दा यति नै हो, म अब खान्न। तिनलाई सोधौँ यो निशा पानी भने राम्रो हो कि नराम्रो हो भनेर सोध्ने भने यो नराम्रो हो भन्ने मदिरा पान गर्नेलाई थाहा छ कि छैन? यो नराम्रो हो, यो खाने चिज त होइन। बेलुका भयो तानी गयो, फेरि मनले त्यता तान्यो कि तानेन? खाने चिज त होइन, यसले गर्दा बहुत बिगारिसक्यो, खाने चिज त होइन भन्ने त थाहा छ, तर तान्ने मन अझ तागतिलो भयो, जान्ने मन कमजोर भएर तान्ने मन तागतिलो भयो। अनि धेरै त होइन, आज थोरै आज मात्रै खान्छु र भोलिबाट चाहिँ खान्न, अनि भोलि पनि आज खान्छु र भोलिबाट चाहिँ, आज खान्छु र भोलिबाट चाहिँ खान्न भन्दा भन्दै मर्ने बेलासम्म छोड्नलाई आपत पऱ्यो कि परेन? त्यो किन चाहिँ राम्रो होइन भन्ने जाने जाने पनि नराम्रोमा बुङ्ग्रिन पुग्छन् भन्दाखेरि चित्तमा तागत नहुनाले। चित्तमा तागत नहुँदाखेरि जानेको ज्ञान पनि बहुत कमजोर भयो। त्यो ज्ञानमा सती छैन, वीर्य छैन, समाधि छैन, सती वीर्य समाधि छैन, भावना नभइएको ज्ञान हुँदाखेरि त्यो ज्ञानमा तागत छैन। तागत नहुँदाखेरि कमजोर क्लेश पनि त्यो जग्गामा तागत नभएको व्यक्तिको लागि बलियो भइदियो, बलियो भइदियो र नगर्ने गल्ती पनि गर्न पुग्छ। यदि चित्तमा शक्ति भयो, तागत भयो भनेको यो ठिक छैन भनेपछि त्यसलाई सजिलै त्याग्न सक्छ, ठिक नभएको मार्गलाई सजिलै ऊ हटाउन सक्छ। चित्तमा शक्ति नै छैन भने त हटाउन सक्छ त? अनि त्यो चित्तमा शक्ति पनि केले दिन्छ त भन्दाखेरि भावित बहुलिकता, बारम्बार भावना गरेकाले मात्रै दिन्छ। वीर्यलाई बारम्बार कोसिस गरिराख्ने, बारम्बार होसियारमा भइराख्ने, होस गरिराख्ने, बारम्बार समाधिलाई भावना गर्ने, प्रज्ञालाई भावना गर्ने हो। भावना भइएको चित्त चाहिँ तेजिलो हुन्छ, शक्तिशाली चित्त हुन्छ। शक्ति भएको चित्तमा अरू त परे राखिदिनुहोस्, अलिकति लोभ भयो भने पनि फट्टै जान्दछ, लोभ भयो जान्दछ, अनि जान्ने बित्तिकै त्यो लोभलाई पनि हटाउन सक्छ शक्ति भएको चित्तले। कुनै विषयमा चित्त बुझेन, झन्न रिस उठ्यो, शक्ति भएको चित्तले जान्दछ, जान्ने बित्तिकै त्यो रिसलाई उत्तिखेर नै शान्ति गर्न सक्छ। शक्ति छैन भनेदेखि रिस भयो थाहा छैन, त्यसैलाई त्यही अकुशललाई भावना गरिदिरहेको हुन्छ, त झन् बढ्यो नि। जुन विषयले रिस भएको छ त्यो विषयलाई फेरि नसम्झिने भने त्यो बढेर जान्छ त। जुन विषयको आडबाट त्यो रिस भएको छ त्यही विषयलाई यो विषयले यो कारणबाट यो रिस भयो, त्यो कारणलाई आफूले मनन नगरिदिने, त्यसलाई त्यतापट्टि ध्यान नदिने भने त त्यो शान्ति हुन्छ नि। तर त्यो रिस भयो यो खराब हो भन्ने कुरा त्यतिखेर सतीले काम गर्न सकेन। अनि रिस उठ्ने विषयलाई जुन विषय सम्झिँदा रिस उठेको छ त्यही विषयलाई घरिघरि सम्झिँदाखेरि त रिसलाई भावना गरियो, क्लेशलाई के गरियो? भावना घरिघरि सम्झ्यो। घरिघरि सम्झिँदाकाले गर्दाखेरि कम्ती हुँदै जान्छ कि झन् बढ्दै जान्छ?
झन बढ्दै जान्छ, जति बढ्दै गयो उति जलाउँदै जान्छ। र चित्तमा शक्ति नभइएको चित्तमा चाहिँ झट्टै रिस भएको पनि झट्टै थाहा हुँदैन, लोभ भएको थाहा हुँदैन, द्वेष भएको थाहा हुँदैन, यिनी क्लेशहरू यहाँ फैलेको थाहा हुँदैन। क्लेश फैलेको थाहा हुँदैन, क्लेशलाई चिन्न सकिँदैन। चिन्न नसकेकोले गर्दाखेरि त्यसलाई हटाउनेतिर पनि लागिन्न। क्लेशलाई हटाउनेतिर नलाग्दा आफ्नो हृदयमा क्लेशलाई जग्गा दिएपछि ऊ क्लेशले राज गरेर बस्छ। आखिरी यो संसार तृष्णाको राज भइदिन्छ, क्लेशको राज भइदिन्छ। योगीहरू, यो संसार के को राज भइदिएको छ? अहिले यो शरीर रूपी संसारलाई केले राज गरेको छ? क्लेशले राज गरेको छ। तृष्णाले चाहिँ बोलायो भनेदेखि नगई बस्न सकिन्छ? तृष्णाले बोलायो भनेदेखि बरु भएका काम धन्दा त्यागेर भए पनि जानु पर्यो। कति कतिपयहरू राति बहुत निन्द्रालाई प्यारो गर्ने व्यक्ति पनि तृष्णाले डोरायो भनेदेखि राति 12 बजे 1 बजे उठेर जाने पनि छन् कि छैनन्? के हेर्न जान्छन्? 12-1 बजे भनेपछि त थाहा भइजान्छ। जति नै निन्द्रालाई माया लाग्छ, जति नै निन्द्रा प्यारो छ भने पनि जब तृष्णाले चाहिँ बोलायो भन्ने बित्तिकै त्यो प्यारो निन्द्रा नआइजाऊ, बरु नोज्दै घडी राखेर भए पनि त्यहाँ चाहिँ नगई छोड्ने होइन। तृष्णाले अरायो भने। ज्ञानले चाहिँ त्यसरी अराएर राति 12 बजे उठेर ध्यान बस्ने भन्ने छ त? कसको वचनलाई चाहिँ विशेष गरी मानिन्छ? त्यसो यो संसारलाई कसले राज गरेको छ? यो संसारलाई कसले राज गरेछ? तृष्णाले। जति हो भगवानले समुदय सत्य, एउटै समुदय सत्य कुन चाहिँ हो भन्ने भने तृष्णा भन्दैन हो। अरे भगवानले दुःखको कारण जति नै तृष्णा हो। दुःखको कारण नै के हो? दुःखको कारण नै के हो? तर दुःखको जुन कारण अहिले जति दुःख हुने यो तृष्णाको कारणले, अहिले यो तृष्णाले गर्दाखेरि जति भएको दुःख सबै तृष्णाको कारणबाट भएको छ। तृष्णा नहुने भनेदेखि दुःख जति पनि निभ्यो। अहिले जो निर्वाण भनिन्छ, अहिले निर्वाण भन्दाखेरि कसैले भन्न अशुद्ध हुँदाखेरि निर्माण भन्छन्। निर्माण होइन, निर्वाण। निर्वाण र निर्माण कतिलाई छुट्टेको छैन, कोही कोहीको मुखबाट निर्माण भन्ने सुनिन्छ। निर्माण र निर्वाण मिल्छ? निर्माण भनेको त बनाउनेलाई भनेको। अब बिहार निर्माण गर्नु छ, बिहार बनाउनु छ, निर्माण समिति, साउलो कमिटी बनाउनेलाई निर्माण। निर्वाण यो चाहिँ के हो? निर्वाण कहाँबाट आएको? निवान, पालीमा निवान, वान भन्ने तण्हा, तण्हा नभवती त्यो निवान, तृष्णा नहुनु, तृष्णा निभ्नु नै निर्वाण। तृष्णा निभ्नु नै के हो? त्यसो निर्वाण भन्ने के हो? तृष्णा निभ्नु के हो? तृष्णा निभेको भनेको अर्थ निर्वाण। अहिले चाहिँ राज कसले गरेछ? कसले राज गरेछ? तृष्णाले राज गरेको हो त तृष्णाले अरायो भने जे पनि खुरुक्क मानिन्छ। जुन असली गर्नुपर्ने कामलाई चाहिँ तृष्णाले बन्द गरिदिइराख्छ। एकछिन ध्यान बस्छु भने त पनि समाधि लिनलाई कोसिस गर्छु भन्दा भन्दै पनि फत्तै एउटा विषयमा तानियो भनेदेखि त्यतापट्टि सोच्न अरायो भने पनि बगिन्छ कि बगिन्न? ध्यान बस्दा बस्दै पनि तान्छ कि तान्दैन? कोही बेला ध्यान बस्दा बस्दै पनि यही तृष्णा फैलेर यही क्लेशलाई मनन गर्दा गर्दै ट्याम जाने पनि बनाइदिन्छ तृष्णाले। तृष्णाको राज कतिसम्म चलेछ भने तब हामीले चाहिँ यो तृष्णालाई निभाएर ज्ञानको राज चलाउन परेको छ। यो संसारमा के को राज चलाउन परेछ? ज्ञानको राज चलाउन परेछ। अहिले केले राज गरेको छ? तृष्णाले। तृष्णाले राज गरेको हुँदाखेरि तपाईँ हामीमा ध्यान बस्दाखेरि पनि शान्ति दिन्न, ध्यान बस्न एक घण्टा बिताउन पनि शान्ति दिन्न, दुःख एक घण्टा कतिखेर पुग्ला भन्ने बनाइदिन्छ। किन? ज्ञानको राज हुनै दिएछैन। तृष्णाले के खोज्छ भन्दा बाहिरै विषयतिर तान्छ। तृष्णाको काम बाहिरै विषयतिर तान्ने। ज्ञानको काम चाहिँ के हो भन्दाखेरि शान्तिमा गएर रमाउने। ज्ञानको काम चाहिँ के हो? शान्तिमा रमाउने, एकाग्रतामा गएर रमाउने।
तृष्णाको काम चाहिँ बाहिरै विषयतिर तान्ने, र तृष्णाले बाहिरै विषयतिर तान्छ अनि कसै बेला नै अल्छी लाग्ने बनाइन्छ। अनेक प्रकारका क्लेशहरू यसैको आडबाट उब्जेर आउँछन्। उब्जेर आउने क्लेश यिनी चाहिँ ठुला शत्रु हुन् भनेर जबसम्म तपाईँ हामीले प्रष्ट जानिँदैन तबसम्म त्यागिन्छ त। शत्रु हुन् भन्ने जानिएन भने त मित्रु बनाइराखेको छौँ, तृष्णालाई मित्रु बनाइराखेको छौँ। दिगरतम धेरै कालसम्मदेखिबाट नै हो यो तृष्णा नजिकको मित्रु भएर आएको हो। भगवानले तहा द्वितीय पुरुषो दिग मध्यानम संसारम इथ भाव नत्था भाव संसार नाति वर्तति। तहा यो तृष्णा भन्ने द्वितीय पुरुष हो, तपाईँ हाम्रो नजिकको साथी हो, ठुलो मित्र चाहिँ तृष्णा भएर आएको छ अरे। दिग मध्यानम संसारम, संसारमा दीर्घ बहुत लामो समयदेखिबाट अनमतको संसारदेखिबाट हेर्ने भने नजिकको मित्र चाहिँ सधैँ साथी भएर नजिकमा हिँड्ने चाहिँ यो तणहा। अरू मित्र भने त एकैछिनका हुन्, फल्ना मेरा बहुत मित्र हुन्, एकैछिनका हुन्, भोलि बिछुट हुनपर्छ, या मृत्यु भए पनि बिछुट हुनपर्छ, या परदेश गए पनि बिछुट हुनपर्छ, या कुनै काम विषयले पनि बिछुट हुनपर्छ। यो तृष्णा त जहीँ गए पनि साथी, जहीँ गए पनि ऊ सँगसँगै छ। अन्तिम मृत्यु भयो, मर्यो, यो तृष्णा पनि मर्यो हुन्थ्यो नि। यता मृत्यु भयो भन्ने बित्तिकै यो तृष्णाले फेरि अर्को जन्म खडा गरिसकेको छ। यता माताको गर्भवासमा उत्पत्ति भयो भन्ने बित्तिकै भव निकन्तिको लोभ, भवमा रमाउने तृष्णा फेरि आएर बस्दियो। हेर्नुहोस् है, यता मृत्यु भयो, मृत्यु हुने बित्तिकै यता जन्मिने बित्तिकै फेरि यता प्रतिसन्धि हुने बित्तिकै पनि तृष्णा एकै भव निकन्तिको भवमा रमाउने तणहा सँगसँगै आएको हुन्छ। मर्ने बेलासम्म आइरहेको छ। मर्ने बेला पनि एउटा एउटा निर्मित देखेर मरिन्छ, त्यही निर्मितमा पनि गएर तानिरहेको हुन्छ। त्यही निर्मितमा पनि के हुन्छ? त्यही निर्मितमा पनि तानिरहेको हुन्छ। तानिँदा तानिँदै मृत्यु हुन्छ। मृत्यु भएर यता प्रतिसन्धि जन्म हुने बित्तिकै पनि त्यही गएर फेरि रमाउँछ। तणहा नजिकको साथी कहिले नछोड्ने भएको। इथ भाव अन्यथा भाव संसार नाति वर्तति। इथ भाव कहिले मनुष्य, कहिले देव, कहिले पशु, कहिले प्रेत, कहिले नरक, एक एक गरी एक एक जन्ममा यसरी घुमाउने अरू हो कि तृष्णा हो? तृष्णा। ए अहिले यो जन्म हामी अब मनुष्य हो भन्यौँ, अनि मनुष्य मध्यमा पनि गोर्खाली भन्नेमा बनाइदियौँ। हाम्रो उमेर अनुसारले 40 वर्षका उमेर भएका व्यक्तिको गोर्खाली हुनुभएको कहिले भयो, कति भयो भन्दाखेरि 40 वर्ष भन्नु पर्यो। 45 वर्ष अगाडि के हुनुहुन्थ्यो भन्दाखेरि के थिए के थाहा छ? के थिए के? तर 45 वर्ष अगाडि पनि नजिकको मित्र चाहिँ को थियो? पहिला पहिलाका जन्ममा पनि नजिकको मित्र कुन थियो? कहाँ कहाँ पुर्याउने हो सबै यसैले घुमाइदिएको छ। अहिले यहीँ बसी बसी त संसार घुमाउन खोज्छ, यहीँ बसी बसी पनि संसार घुमाउँछ कि घुमाउन्न? संसार घुमाउँछ। एउटा विषयमा सम्झना आएर तान्ने हो भनेदेखि त्यो सोचाइमा सोचेर आनन्द लिने पनि छन् कि छैनन्? ठक्क तृष्णाले गएर राज गरेर बसेको छ त्यहाँ। उस्तै बेला त्यो सोचाइलाई झट्टै छोड्न पनि तृष्णा के हो? नजिकको मित्र भएर आएको छ, तर असली ठुलो शत्रु चाहिँ यो हो, असली ठुलो शत्रु चाहिँ यो तृष्णा हो। भगवानले हो यो ठुलो शत्रुलाई जबसम्म निभाउन सकिँदैन तबसम्म दुःखबाट छुटकारा भइँदैन। दुःखको कारण नै तृष्णा हो। तणहा दुःखस्य भाजनम, दुःखको मूल कारण नै अरू हो कि तृष्णा हो। यो तृष्णा ननिभाइकन सुख पाइन्छ त? त्यसो भए तृष्णा मनमा भयो, लोभ भयो, तृष्णा भन्ने, लोभ भन्ने, राग भन्ने, माया भन्ने एकै हो। माया भनेको पनि तृष्णा नै हो, राग भनेको पनि तृष्णा नै हो, लोभ भनेको पनि तृष्णा नै हो, काम भनेको पनि तृष्णा नै हो, छन्द भनेको पनि तृष्णा नै हो, स्नेह भनेको पनि तृष्णा नै हो। यसका नाम धेरै छन्, तृष्णाका नाम धेरै छन्। किन ऊ जता पनि तानिन्छ, जता पनि तानिन्छ। त्यसो त हो यो तृष्णालाई तपाईँ हामीले ठुलो शत्रु देख्न पर्यो। अनि ठुलो शत्रु देख्नको लागि हो यो तृष्णा आएको पनि थाहा छैन भने शत्रु देख्न त दूरै गयो।
तृष्णा उत्पत्ति भयो कि यहाँ तृष्णा आएर राज गरेको पनि थाहा नै छैन भने यसलाई शत्रु देख्न सकिन्छ त? त्यसो तृष्णा आएको जान्नको लागि हुरिया पनि छिप्पेको हुन पर्यो, सती पनि छिप्पेको हुन पर्यो, समाधि पनि छिप्पेको हुन पर्यो, बारम्बार भावना गर्नु पर्यो। अहिले ध्यान बसेको भन्ने कुरा योगीहरू थपक्क शरीरले बसेको कुरा भनेको होइन। ध्यान गरेको के हो? हुरियालाई छिप्पिने बनाएको। जति कोसिस गर्दै गयो उति हुरिया छिप्पिँदै जान्छ। किन? हुरियामा अभ्यास हुँदै गयो, हुरियामा अभ्यास हुँदै गयो। जति होस गर्दै गयो उति होस छिप्पिँदै जान्छ, होसमा अभ्यास हुँदै गयो। जति एकाग्रता हुँदै गयो उति एकाग्रता छिप्पिँदै जान्छ। किन भन्दा एकाग्रतामा अभ्यास हुँदै गयो। छिप्पिँदै गयो भने यिनी क्लेशहरू आएको पनि थाहा हुन्छ, बिग्रेको पनि थाहा हुन्छ, उत्पत्ति भएको पनि बिग्रेको पनि। जब यो क्लेशलाई जान्न थाल्यो भनेदेखि यो शत्रु हो भनेर जानिसकेपछि, यसलाई शत्रु हो भनेर जानिसकेपछि पहिलाको जस्तो राज गर्न पाउँछ। यो आउने बित्तिकै हो शत्रु आयो, शत्रु हो, शत्रु भनेर जान्ने बित्तिकै रहर लाग्दो हुन्छ कि डर लाग्दो हुन्छ? मित्रु भन्ने बित्तिकै डर लाग्दो छ कि रहर लाग्दो छ? तृष्णालाई मित्रु बनाउँदाखेरि त पुरा रहर लाग्दो भइजान्छ। यसलाई शत्रु देख्ने बित्तिकै बल्ल डर लाग्दो भयो। डर लाग्दो देखियो भने बल्ल यसलाई त्याग्नेतिर गइन्छ। डर लाग्दो नदेखुन्जेलसम्म त्याग्नेतिर गइँदैन, त्याग्नेतिर गइँदैन। त्यसकारणले योगीहरू अहिले जो हुरियालाई बारम्बार भावना गर्नु, सतीलाई बारम्बार भावना गर्नु, समाधिलाई बारम्बार भावना गर्नु भनेको के हो भन्दाखेरि हुरिया तेज हुनलाई, सती तेज हुनलाई, समाधि तेज हुनलाई। जब यिनी सती, हुरिया, समाधि, श्रद्धा, प्रज्ञा तेज हुँदै गयो, यिनी बलिया हुँदै गए भनेदेखि योगीहरूलाई ध्यान बस्न अल्छी पनि लाग्दैन। कतिखेर एक घण्टा पुरा गरौँला भन्ने पनि, एक घण्टा कतिखेर पुरा होला भनेपछि त आफ्नो लागि बसेकै होइन, नियमले बाँधेर बस्नु परेको हुन्छ। नियमले बाँधेर बस्नु परेको, आफ्नो लागि त नियमले बाँधिनाले एक घण्टा बस्नु पर्यो। एक घण्टा ध्यानको समय भन्नाले मात्रै बस्न परेको र साँच्चै आफूलाई ज्ञान चाहिएर बसेको मिल्छ। अहिले योगीहरू चाहिँ नियमले बाँधेर मात्रै बस्नुभएको कि साँच्चै ज्ञान चाहिएर हो? एक घण्टा पुरा भयो भन्ने बित्तिकै जरा जुरुक उठेर जानुहुन्छ कि अझै कोसिस गर्ने पनि हुनुहुन्छ? अलिकति बढेर सोध्ने बित्तिकै योगीहरूको वचन बन्द हुन्छ। र साँच्चै आफूलाई ज्ञान चाहिएर बसेको बसाइ र नियमले बाँधेर बसेको बसाइ चाहिँ धेरै फरक छ। किन भन्दा नियमले बाँधेको छु अब नबसी हुन्न भनेर बसेको वीर्य, सती, समाधि, प्रज्ञा र साँच्चै ज्ञान चाहिएर बसेको वीर्य, सती, समाधि, प्रज्ञा मिल्दैन। जुन कामलाई आफूलाई गर्न जाँगरै चलेको छैन, मनै लागेको छैन, त्यो काम गर्न परिरहेको छ र गर्न पनि जाँगर चलेछ, पुरा गर्न मन लागेको छ, आफूलाई रुचि लागेको काम हो, त्यो गरिएको छ भने कुनलाई छिटो गर्न सकिन्छ होला? रुचि लागेको कामलाई खुसी हुँदै छिटो गरिन्छ, रुचि नलागेको कामलाई कर फ्याँक्नलाई गरिन्छ। कर फ्याँक्नलाई मात्रै गरेको र साँच्चै रुचि लाएर गरेको होइन। हुन त योगीहरू भन्न त भन्नुहुन्छ, होइन म त कसैले कर नलागिकन आफै शिविर चढ्न आएको हो। सही हो त्यो कुरा, आफै पनि शिविर चढ्न आउने पनि हुनुहुन्छ। अब कोही कर लगाएर आउने पनि भए चाहिँ आफै आफ्नै भित्री श्रद्धाले आउने पनि हुनुहुन्छ। तर आइसक्दाखेरि जुन आउँदाको उद्देश्य जो थियो त्यही उद्देश्य 10 दिन भोरि बलियो भइदियो भने उस्तै प्रकारको हिक्मत पनि भएर आउँछ। अहिले नियम सुनाउँदाखेरि धर्म सुन्ने समय, ध्यान बस्ने समय भन्दाखेरि अब एक घण्टा ध्यानको समय, एक घण्टा चाहिँ पुरा गर्न पर्यो, एक घण्टा नबसी हुन्न भन्ने मन भएर बसेको र योपालि चाहिँ म साँच्चै कोसिस गर्छु भनेर बसेको मिल्छ। साँच्चै भित्रीबाट आफैलाई नै चाहिएर साँच्चै नै ज्ञान प्राप्त गर्न हो भन्ने भित्री भाव जगाएर बसेको समाधि र कर्तव्यले बसेको चाहिँ धेरै फरक हुन्छ। योगीहरू साँच्चै भित्रीबाट जागेर बसेको भने त्यो एउटै मनलाई एकाग्र बनाइदिने त हो, केही दुःखको काम हो र? केही दुःखको काम त होइन। टप्प बसे त यहाँनिर धर्मानुभव बस्यो, चारपट्टि हेर्न पनि परेन, यताबाट आउँछ कि उताबाट आउँछ कि पनि परेन, यही आएकालाई मात्रै जान्दिने हो। सास बाहिर निस्क्यो जानिदियो, भित्र बस्यो, बाहिर निस्क्यो, निस्केको सासका पछि लाएर जान पनि भित्र पस्यो पसेको सास त पछि लाएर जान पनि यति नै, निस्किँदा हेरिदिने, भित्र पस्दा हेरिदिने, फेरि निस्किन्छ हेरिदिने, भित्र पस्दा हेरिदिने, यतिमै हेरेर बस्ने हो। तर यतिमै हेरेर बस्दाखेरि अब यसमा चाहिँ कुनै तृष्णाले बग्ने ठाउँ नै छैन नि त। यहाँनिर बग्ने ठाउँ छ त? तृष्णाले बग्ने ठाउँ कतै नपाउँदाखेरि यहाँनिर रमाउँछ, यहाँनिर रमाउन सक्छ? किन रमाउन नसकेको खोज्न पर्यो त्यहाँनिर। हुन त अब यतिमै यहीँ हेरिदिने हो एक घन्टाभरि, तापनि रमाउन्न मन यहाँनिर। यहाँ नरमाउनाले कता कता चारपट्टि बल गर्छ, पुरा सती उरिय समाधिको घेरा मारेर राख्दा पनि उम्किन कोसिस गर्छ यो चित्त। यो गएर एक घन्टामा कति पालि भाग्छ? भाग्छ कि भाग्दैन? कति बेरा बनाएर राख्छु भन्दा पनि ऊ बाहिरै बल गर्छ, आफूले यता बल गर्छ, ऊ चाहिँ कता बल गर्छ? किन भन्दा यहाँ तृष्णाको खानी खुलेको छैन नि त। यो तृष्णाको खानी होइन, बाहिर चाहिँ के हो? योगीहरू बुझ्नुभयो? बाहिर तृष्णाको खानी खुलेछ मनको लागि, यहाँ तृष्णाको खानी खुलेको, यहाँ तृष्णाको खानी खुलेको छैन। किन? तृष्णालाई नै पुरा नजिकको मित्रता बनाएर आजसम्म ल्याएको छ। अब एक्कासी त्यो तृष्णाको खानी खुलेबाट सट्टै तानेर चाहिँ यहाँ राख्छु भन्यो भने त कहाँ मान्छ र? मान्छ त? मान्दैन नि। जब यहाँको समाधिको प्रीति, समाधिको आनन्द भेट्दै गयो भनेदेखि बल्ल बाहिरको आनन्द र यहाँको आनन्द बल्ल उसले त्यतिखेर बुझ्न पाउँछ। एखे यहाँ आउने आनन्द शान्ति त यहाँ रहेछ भनेर साँच्चै शान्ति भेट्दै गएपछि अब छोड्दिनँ मैले यो काम छोड्दिनँ भन्ने हुन्छ। जब यहाँको शान्ति नभेटुन्जेल त यहाँ रमाउँछ त? रमाउँछ त? त्यसो हुँदा योगीहरू आफ्नो मन कस्तो भएको छ, यहाँ रमाएको छ कि रमाएको छैन भन्ने कुराबाट बुझिन्छ कि मेरो समाधि भएको छ कि छैन भन्ने कुरा। जब यहाँ रमाउन थालो समाधि भयो। यहाँ रमाउनै सकेको छैन भने उही पानीको माछालाई बाहिर फ्याँक्दै जस्तो हो। वारी जो अथले खित्तो ओक मोक त उभदो परिफन्द तिदम चित्तम मार ध्येय पहातवे। वारी जो वा पानीको सन्तानलाई, पानीको सन्तान भनेपछि त बुझ्नुभयो, पानीका सन्तान के हुन्? माछा। अहिले यो ठाउँमा वारी भनेको पानीलाई वारी भन्छ, जल भन्छ, उदक भन्छ, बार भन्छ। पानीका नाम अमरकोशमा हेर्ने भने 12 प्रकारका भेटिन्छन्। अहिले वारी जो वा पानीको सन्तानलाई, अरे माछालाई, थले खित्तो ओक मोक त उभतो, नदीबाट वा समुद्रबाट उभतो निकालेर थले खित्तो पानी जल नभइएको थलमा फ्याँकिदिने हो भने माछो मट्टीमा रमाउँछ कि पानीमा? जब पानीमा रमाउने माछोलाई पानीबाट निकालेर बाहिर फ्याँकिदिने भने त्यो माछो परिफन्दती घरिघरि बुरुक बुरुक उफ्रिन्छ अरे, रमाउन सक्दैन। मट्टीमा आए कथेर पानीमा चाहिँ फाल हानौँ भनेर चाहिँ फाल हान्न खोजिरहेको हुन्छ, उफ्रिन्छ अरे, पानीतिरै फाल हान्न खोज्छ। त्यस्तै इदम चित्तम, यो समाधिले शिक्षित नभइएको चित्त पनि वारी जो इव पानीमा रमाउने मान्छे माछो झैँ तृष्णामा रमाउने भएको छ, कामगुणमा रमाउने भएको छ। यो चित्त केमा रमाउँछ? कामगुणमा रमाउँछ। परिवारमा, छोराछोरीमा, धन सम्पत्तिमा, टिभी भिडियोमा, अनेक प्रकारको आँखाको लागि दृश्यमा, शब्दमा, अनेक प्रकारको गन्धमा, रसमा, स्पर्शमा, कामगुणमा रमाएको हुन्छ अरे यो चित्त। हो, यो कामगुणमा रमाएको चित्तलाई सट्टै कामगुणबाट खिचेर चाहिँ नाकमा राखिदिने भने चित्त के हुन्छ? के हुन्छ? परिफन्दतिदम चित्तम मारधेय पहादवे। इदम चित्तम, यो चित्त पनि कामगुणमा रमाउने चित्तलाई कामगुणबाट निकालेर नाकको टुप्पामा श्वास प्रश्वासमा राखिदिने हो भने परिफन्दती उफ्रिनैतिर बल गर्छ। के हुन्छ? अलिकति सतीलाई छल्न पायो भने त गइगयो, यहाँबाट फुत्क्यो भन्ने बित्तिकै कहाँ पुग्छ भन्ने टुङ्गो छ त, एकैचोटि संसार चाल्न सक्छ। बल्ल कतिवटा ए मन त बाहिर पो गइरहेको रहेछ, कतिवटामा ए भन्ने पुऱ्याइदिन्छ, त्यति छिटो जान्छ अरे। र त्यो माछोलाई जब बाहिर निकालेर उफ्रिँदैछ उफ्रिँदैछ, एकछिन उफ्रिन्छ एकछिन उफ्रिन्छ, अनि धेरै बेर उफ्रिँदै गएपछि आखिरी मासु पनि गल्छ, उफ्रिने तागत पनि सकियो, उफ्रिने तागत पनि। जब उफ्रिने तागत पनि सकियो त्यो बेलामा पानीको मासु भए तापनि बाहिरै मट्टीमा पनि चानु मानु लाएर बस्छ कि बस्दैन? किन चानु मानु लागेको भन्दा उफ्रिने तागत सकियो, उफ्रिने तागत। पानीमै फेरि हालिदिने भने पानीमै हालिदिउँ, फेरि बाहिर निकालिदिउँ, फेरि उफ्रिन्छ, फेरि पानीमा हालिदिउँ, एकछिन पानीमा खेल्छ, बाहिर निकालिदिउँ, फेरि उफ्रिन्छ, फेरि पानीमा चाहिँ त्यसलाई नहालिकन बाहिर मात्र राख्यो भने उफ्रिन्छ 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 उफ्रिन्छ, अनि थाक्छ, अनि चानु मानु लाएर बस्छ। फेरि पानीमा चाहिँ नहालिदिनु, फेरि पानीमा हाल्यो भने बाहिर निकाल्दा फेरि उफ्रिन्छ। अहिले त गल्यो, अब पानीमा पनि जान नपाएकोले गर्दा चानु मानु लाएर बस्छ कि बस्दैन? त्यस्तै मनलाई पनि कामगुणतिर जान खोज्छ, जान नदिनु, यही एकाग्रमा ल्याउनु, जान खोज्छ, उसले बल गर्छ, जान नदिनु। जब यही श्वास प्रश्वासमै राख्दैको राख्दै धेरै बेर उफ्रिन्छ, उफ्रिँदा उफ्रिँदै त्यो मन पनि गल्छ। गल्यो भने के हुन्छ? यही चानु मानु लाएर बस्छ। श्वास निस्केको पनि थाहा छ, भित्र बसेको पनि थाहा छ, निस्केको पनि थाहा छ, भित्र बसेको पनि थाहा छ। पहिला त श्वास प्रश्वास निस्केको हेर्दा हेर्दा मन बाहिर जान्छ कि भनेर पनि पुरा होसियार गर्नु परेको थियो। अहिले चानुमान लाएपछि त्यो होसियार पनि परेन, अहिले त बस्यो, निस्किँदा पनि थाहा छ, पस्दा पनि थाहा छ, निस्किँदा पनि थाहा छ, पस्दा पनि थाहा छ। अनि त्यतिखेर अघिको जस्तो पुरा तागत लाउन पनि पर्यो त। र पुरा तागत लाउन पनि नपर्दाखेरि निस्किँदा पहिला त होस पुरा गर्न परेको थियो, अहिले होस बस्यो। पुरा होस राख्नु परेको थियो अघि, अहिले त होस बस्यो। जब बसिसकेपछि अनि मन पनि पवित्र हुँदै जान्छ। अनि पवित्र हुँदै गएको मनमा बल्ल वीर्यको शक्ति मनमा बढ्दै आउँछ, सतीको शक्ति बढ्दै आउँछ, समाधिको शक्ति बढ्दै आउँछ। जब यिनी शक्ति बढ्दै आएपछि योगीहरूलाई एक घण्टा त के दिनभरि पनि म समाधि दिन सक्छु, हिक्मत बढेर आउँछ। किन? मनमा शक्ति बढ्यो। मनमा के भयो? मनमा शक्ति बढ्यो। शक्ति बढेको मन त्यतिखेर शक्ति बढिसकेपछि 10 दिनको शिविर त के 10 वर्ष पनि बस्न सक्छु भन्ने मन भएर आउँछ। 10 दिनको शिविरलाई दुःख मान्दैन। जबसम्म शक्ति हुन्न तबसम्म त 10 दिन पुरा गर्न पनि दुःख भइरहेको हुन्छ। कोही व्यक्ति 10 दिन पुरा त कथा हो कथा, सुरुकै दिन यहाँ नाम दिएर नियम सुनाउने बित्तिकै छैनन्, त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? नियम सुनाउँदाखेरि त पहिलो भागे। अहिले यो शिविरमा त्यो त योगीहरूलाई, उपासक योगीहरूलाई त थाहा छ, उपासिकाहरूलाई पनि थाहा छ। यता उपासक योगीपट्टिबाट हो नि, नियम मात्रै सुनाइदिएको थियो, छैनन् मान्छे त। कोही त्यस्ता पनि हुन्छन् कि हुन्नन्? कोही त्यस्ता पनि हुन्छन्। योगीहरू त अहिले कोसिस त गर्दै हुनुहुन्छ, मनले बाहिर कुदाए तापनि हिक्मत हार्नु भएको छ, एक प्रश्न हार्नुहोस्। जब मनमा शक्ति हुँदै गएपछि, शक्ति बढ्दै आएपछि त्यतिखेर मन शान्ति हुन्छ। जब शक्ति भएको मनलाई यिनी क्लेशले जित्न सक्दैनन्। क्लेश भने त बल नभएका हुन् भन्नुभएको छ भगवानले। अहिले किन बलिया भएका छन् त भन्दा मनमा शक्ति नहुनाले। अबलानं बलियन्ति मद्दन्तेन परिसयाम ततोनम दुःखम मन्वेति नामम भिन्नम इवोदकम। अबलानम बल नभइएका, तागत नभइएका यिनी क्लेशहरू, लोभको बल छैन अरे, दोषको बल छैन, मोहको बल छैन, यिनी क्लेशहरूको बल छैन अरे भगवानले। तर यिनी बल नभएका पनि जसको मनमा शक्ति नै छैन त्यो व्यक्तिको लागि त यिनी क्लेश बलिया भइरहेका छन्। शक्ति नभइएको मनमा चाहिँ यिनी क्लेश बलिया भइरहेका छन्। साँच्चैमा त क्लेशको बल छैन। भगवानले बल पाँचवटा मात्रै बताउनु भएको छ, पाँचवटा मात्रै बताउनु भएको छ। वीर्यलाई बल भन्नुभएको छ भगवानले, सतीलाई बल भन्नुभएको छ, समाधिलाई बल भन्नुभएको छ, श्रद्धालाई बल भन्नुभएको छ, प्रज्ञालाई बल। बल कतिवटा? पाँचवटा। के के अरे भन्नुहोस् त? हुन त एकजनाले एकुन्टा भन्नुभयो भने पनि पाँचवटा त पुगिजान्छन्। र वीर्य वीर्य भनेको कोसिस। अहिले यहाँ कोसिसमा यो काया वीर्य, चित्त वीर्य, कायाको कोसिस, चित्तको कोसिस। अहिले यहाँ समाधिलाई विशेष चित्तको कोसिस, कायाको कोसिस यहाँ बस्नलाई मात्रै हो, एकाग्रतालाई कोसिस चाहिँ चित्तको हो। यो वीर्य चाहिँ बल हो अरे। जब वीर्य तेज भयो भनेदेखि त्यो वीर्यले पनि मनलाई कतै जान नदिकन अडाइदिन सक्छ। सती बल हो अरे, समाधि बल हो अरे, श्रद्धा बल हो, प्रज्ञा बल हो। लोभलाई बल भगवानले भन्नुभएको छैन। 37 बोधिपक्षीय धर्ममा हेर्दाखेरि पञ्चबल बताउनु भएको छ। बल पाँचवटालाई वीर्य, सती, समाधि, श्रद्धा, प्रज्ञा। अहिले हेरौँ न श्रद्धा बललाई मैले अलिकति अहिले वर्तमानको उपमालाई, अहिले वर्तमानमा भइरहेकालाई हेर भन्ने भने अहिले जो योगीहरूले घरमा काम गर्दा धन कमाउनको लागि कोसिस गर्नु चाहिँ गर्नुहुन्न, सम्पत्ति कमाउनको लागि 10,000 लाख रुपियाँ कमाउनको लागि कोसिस गर्नु चाहिँ गर्नुहुन्न, कोसिस गरिन्छ र त्यहाँ 10,000 लाख रुपियाँ मिल्छ भनेदेखि दिनभरि पनि त्यसलाई परिश्रम गरेर पनि गरिन्छ गरिन्न। त्यति कोसिस गरेर मिल्यो अलिकति, अनि मिलेको पनि यत्तिकै मफतमा नोक्सान नहुनको लागि पनि त्यसलाई राम्रो जतन गर्नु चाहिँ गर्नुहुन्न। खोजी गर्दा पनि लोभ अग्रसर भइरहेछ। गुरु मिल्यो, मिलेकालाई पनि मिलेको सम्पत्तिमा लोभ हुन्छ कि हुन्न? मिलेको सम्पत्तिमा लोभ हुन्छ कि हुन्न? मिलेको सम्पत्तिमा लोभ हुन्छ। कसैलाई एउटा लुगे त्यो मुसासँग कति दिनसम्म रिस उठ्छ होला? आफूलाई भर्खर किनेर ल्याएका नयाँ लुगा मुसाले काटिदियो भन्ने बित्तिकै त्यो मुसामाथि रिस उठ्छ कि उठ्दैन? त्यो लुगालाई, त्यो कपडालाई एकपालि हेऱ्यो, एकपालि रिस उठ्यो, फेरि अर्को पालि हेऱ्यो, किन त्यो मुसामा त्यस्तो रिस उठेको? यता यो कपडामा भएको लोभले गर्दा। जुन वस्तुमा लोभ नभएको चिजलाई गएर मुसाले काटिदियो, रिस उठ्छ? आफ्नो होइन, आफूलाई काम नलाग्ने चिजलाई गएर मुसाले काटिदियो, त्यो मुसामाथि रिस उठ्छ? आफूलाई अति मन परेको लुगालाई मुसाले काटिदियो, मुसामाथि के हुन्छ? त्यो मुसो त कहाँ पुग्यो पुग्यो, तर आफ्नो रिस त उठिरहेको छ। जति हेऱ्यो उति रिस उठेकै छ, उठ्छ कि उठ्दैन? अब त्यो रिसले मुसालाई केही बाधा गर्न सकेको छ? त्यो रिसले पहिलो सुरु कसलाई चाहिँ हानेको छ? आफैलाई। अब त्यो रिसले त्यो लुगालाई जसको तस बनाउन सक्छ? त्यो रिस कहाँबाट आएको भन्दा मुसालाई सम्झेबाट आएको। त्यो मुसालाई नै नसम्झिनुहोस् त आउँछ तर रिस उठाउनुको कारणमा हेर्दाखेरि मुसो भयो कि भएन? त्यसो त्यो मुसाको कारणले रिस उठेको छ भने त्यो मुसालाई नसम्झिने भने रिस उठ्छ? रिस मित्रु हो कि शत्रु हो? के को कारणले उठ्यो भन्दा मुसाको। अच्छा, मुसाको कारणले उठ्ने रिस छ, मुसालाई सम्झिँदै नसम्झिने भने रिस उठ्दैन, उठ्छ त? अनि मुसालाई सम्झिँदै नसम्झिने भने उठ्दैन भने काट्यो सक्यो त्यतिमा राख्दैन, मुसालाई फेरि नसम्झिनुहोस् न, फैलिएर जान्छ त। नसम्झिकन मनले मान्छ, यति राम्रो मैले यतिमा किनेको, धेरै पनि लाउन पाएको थिएन, यो मुसो यिनी मुसा उस्तै गरे जहर हाल्न पर्छ होला। उसले त कपडा मात्रै काटेको थियो, आफूले त सम्पूर्ण उसलाई मार्नेतिरै पुगिसक्यो। हेर्नुहोस् है, उसले त जम्मा कपडा मात्रै हो, आफूले त उसलाई जहर हाल्न पर्छ होला। हेर्नुहोस् है, त्यहाँसम्म पुऱ्याउँछ कि पुऱ्याउन्न? किन त्यतापट्टि भावना भइदियो नि त। त्यतापट्टि यदि मुसालाई सम्झिँदै नसम्झिनुहोस् न, रिस उठ्छ त? त्यो रिस त बहुत कमजोर हो, तर शक्ति नभएको चित्तमा बलियो भइदिएको छ। लोभ बहुत कमजोर हो, शक्ति नभएको चित्तमा बलियो भइदिएको छ। भगवानले अबलानम बलिजन्ति मद्दन्ते न परिसया। अबलानम बल नभएका यिनी क्लेशहरू बलियन्ती शक्ति नभएको चित्तमा बलियन्ती बलिया हुन्छन्। शक्ति नभएको चित्तमा यिनी बलिया हुन्छन् अरे। शक्ति भएको चित्तमा त यिनी बहुत कमजोर हुन्। शक्ति भएको चित्तमा के हुन् अरे? अहिले त्यसरी खोजेको सम्पत्तिमा त्यति माया छ भने आफूले कमाइ गरेर मिल्यो सम्पत्ति, त्यो सम्पत्तिमा माया छ कि छैन? अनि त्यति माया छ, एउटै कपडा 10,000मा किनेको एउटा कपडालाई काटिदियो भने त त्यो मुसालाई कति रिस उठ्छ, त्यो सम्पत्तिको लोभले गर्दा, सम्पत्तिको मायाले गर्दा।
त्यो सम्पत्ति दान गर्नु भन्ने कुरा सजिलो कुरा हो। त्यो सम्पत्ति दान गर्नु भन्ने कुरा, त्यो सम्पत्तिलाई लोभले घेरा मारेको छ, मत्सर्यले घेरा मारेको छ, दिन खोज्दिन भन्ने मत्सर्यले पनि बाँधेको छ त्यो सम्पत्तिलाई, तापनि दान गरिन्छ कि गरिन्न? जब दान गर्ने श्रद्धा जब बढेर आयो, श्रद्धाले चित्तलाई शक्तिशाली बनायो। जब श्रद्धा बढेर आयो, श्रद्धाले चित्तलाई शक्तिशाली बनाइदियो, दान गर्छु दान गर्छु भन्ने चेतना फैलेर आयो। हो यो तृष्णा त्यो बेलामा त्यो श्रद्धाको प्रभावले चित्त शक्तिशाली भएपछि यिनी तृष्णा पनि नजिक पर्न सकेन, मत्सर्य पनि नजिक पर्न सकेन। फट्टै यहाँ दान कार्य भयो कि भएन? मैले अरुण भोजन या दिवा भोजन मैले एक दिनको या मैले आवश्यक परेको ठाउँमा चलाइदिनु होला मेरो दान पनि, यिनी क्लेशले आएर रोक्न पायो। यिनी क्लेशबाट छुटकारा भएको मनले बल्ल दान गर्छ, क्लेशमा बाँधिएको मनले दान गर्न सक्दैन। श्रद्धाले एकछिन यिनी क्लेशबाट छुटकारा गराइदिएको हुँदाखेरि बल्ल यहाँ पुण्य कार्यमा ल्याइ पुर्यायो श्रद्धाले। हो त्यो श्रद्धा हुने बित्तिकै श्रद्धा अरू हो कि बल हो? अझ ठूलो भावनाले भएको श्रद्धा भइसकेको होइन है। अझै साधारण श्रद्धा पनि जब श्रद्धा भएर आयो भन्ने बित्तिकै यिनी क्लेशहरू बहुत कमजोर भए, एउटैले पनि रोक्न सकेनन्। यहाँ दान कार्य सफल भएर गयो। यिनी क्लेशले रोक्न सके? को बलियो? श्रद्धा बलियो। यिनी क्लेश बलियो कि श्रद्धा बलियो? श्रद्धा। त्यही भएर हो यिनी बल नभएका व्यक्तिको लागि चाहिँ यिनी क्लेश के हुन्छ? बलिया हुन्छन्। अहिले यिनी क्लेश बलिया भए योगीहरूमा मन घरिघरि बाहिर कुदो दुःख भयो बस्न भन्ने भयो भने क्लेश बलिया भएका छन्। किन क्लेश बलिया भयो भन्दा यिनी बल असली बल छैन, छ त चित्तमा शक्ति नभएर हो भन्ने बुझ्नु होला। त्यसो अब त्यो अघिकालाई दूर गर्नको लागि के गर्नु पर्यो त भन्दा चित्तमा शक्ति बढाउनु पर्यो। चित्तमा शक्ति केले बढाउँछ भन्दा वीर्यले बढाउँछ, सतीले बढाउँछ, समाधिले बढाउँछ, श्रद्धाले बढाउँछ, प्रज्ञाले बढाउँछ। त्यसो हुँदा वीर्यलाई भगवानले मार्ग हो भन्नुभएको छ। वीर्यलाई मार्ग, सतीलाई पनि मार्ग, समाधिलाई पनि मार्ग, श्रद्धालाई पनि मार्ग, प्रज्ञालाई पनि। यिनी इन्द्रियहरू हो नि त, बलहरू हो नि त, यिनी निर्वाण जाने मार्ग हो, निर्वाण जाने मार्ग। त्यसकारणले अहिले कोसिस गर्दै हुनुहुन्छ, एकछिन कोसिस गर्नु हो, जे होस् वीर्य मार्ग भइरहेको छ। सफल हुन कहाँ कहाँ दूर छ, तापनि मार्ग त भइरहेको छ, योगीहरू भावना भएको छ। त्यसो हुँदा आफूले गरिएको वीर्य हो, यो वीर्यले चित्तलाई शक्तिशाली बनाउँदै ल्याउँछ, दिन प्रतिदिन चित्तलाई शक्तिशाली बनाउँदै ल्याउँछ। जब चित्त शक्तिशाली हुँदै गयो भने चाहिँ योगीहरूलाई समाधि पनि उही अनुसारले हुँदै आउँछ। धेरै जसोको भनाइमा हुन्छ, मलाई 3-4 दिनसम्म त खास राम्रो भएन, त्यहाँबाट उता त मलाई बहुत राम्रो भयो समाधि भन्ने पनि हुनुहुन्छ। मलाई 3-4 दिनसम्म त साह्रै राम्रो भएन, त्यहाँबाट उता त समाधि बहुत राम्रो भयो। त्यो शब्द कहाँबाट आएको भन्दा 3-4 दिनसम्म शक्ति नै थिएन, थियो? जब चित्तमा शक्ति हुँदै आयो त्यहाँबाट राम्रो हुँदै आयो। चित्तमा जब शक्ति हुँदै आयो त्यहाँबाट राम्रो हुँदै आयो। चित्तको शक्ति झर्यो भने फेरि के हुन्छ? फेरि नराम्रो हुन्छ कि हुन्न? हो नि, नराम्रा क्लेशले फेरि जित्छ कि जित्दैन? त्यसो हुँदा चित्तमा शक्ति हुनु, 10 दिन ध्यान शिविर चलेर अनि त्यहाँबाट घरमा बिहान बेलुका ध्यान पनि छैन भनेदेखि फेरि शक्ति हरायो, यिनी क्लेशको राज फेरि हुन्छ। घरमा पनि बारम्बार ध्यान छोड्नु भएको छैन भने चित्तको शक्ति बढ्दै गएको हुन्छ। चित्तको शक्ति अलि योगीहरूमा चित्तमा अलिअलि शक्ति हुँदै आयो, अलिअलि हुँदै आयो, अलिअलि चित्तमा शक्ति हुँदै आयो भनेदेखि बस्दाखेरि समाधि पनि राम्रो हुँदै आउँछ। समाधि पनि राम्रो हुँदै आउँछ। समाधि राम्रो भएको भन्ने कुरा भरे समाधि आउँछ भन्दाखेरि बाहिरबाट कतैबाट कुदेर आउने हो कि भन्ने चाहिँ नलिनु होला। समाधि भनेको मन एकाग्रता हुँदै आएकोलाई समाधि आएको भनिन्छ। नि भरे मलाई त झम्म समाधि आयो, समाधि पनि कस्तो खाले झम्म आउँछ भन्ने खाले हुन्छ नि, समाधि झम्म आउँछ। समाधि भनेको एकाग्रता हो। मन विशेष बल नगरिकन एकाग्रता भयो भने समाधि भयो। समाधि भनेको कुनै अनौठो चिज होइन, हो त? कुनै अनौठो चिज होइन।
पहिला पहिला ऋषिमुनिहरूले मट्टीको वेदी बनाए। वेदी भन्ने जान्नुहुन्छ हैन? वेदी भन्ने जान्नुहुन्न? वेदी भन्ने मट्टीको मट्टी उठाएर बनाए वेदी, सानो यत्रो गोलो बनाए। त्यो मट्टीलाई मुछे पहिला, हिलो बनाए, त्यहाँ चिल्लो बनाए, चिल्लो बनाएर अनि उक्काएर त्यहाँ राखेछन्। सुक्यो, सुकेपछि त्यसलाई अब समाउन हुन्छ कि हुन्न? अनि त्यसलाई सुकेपछि समाए, अनि त्यहाँ आफूलाई मन परेको रङ दले, त्यसमा मन परेको रङ दले, रङ दलेर आफू बसेर हेर्न सजिलो यत्तिकोमा अगाडि राखे। किन न्युरी परेर हेर्न पऱ्यो भने धेरै बेर न्युरी पर्दा यिनी नसा गल्छन् र धेरै बेर हेर्न सकिँदैन। अगाडि राखे। जब अगाडि राखे, राखेर अनि त्यसलाई एकरो हेर्न थाले, एकरो हेर्न थाले, एकरो हेरेको हेरे रातो रङ लगाएको छन् भने पनि रातो, पहेँलो रङ लगाएको छन् भने पनि पहेँलो, निलो रङ लगाएको छन् भने पनि निलो हो। त्यसलाई कसिन भन्छौँ पालीमा। कसिन भने त कतिले बुझ्नुहुन्न होला, म्यामाले भन्ने भने चाहिँ बुझ्नुहुन्छ। कताई सूर्य गरेको भन्ने जान्नुभएको छ? कताई भनेको के हो? कताई भनेको ताई चाहिँ होइन है, कताई भनेको पालीमा कसिन, पालीमा के भन्छ? कसिन। कसिन हो त्यो एउटा निर्मित राखेर हेरेको होला भनेको। अनि त्यो एउटा निलो या रातो या पहेँलो या सेतो अगाडि राखेर हेऱ्यो एकरो। अनि हेरेको हेरे त्यहीँ हेर्दैछन्, त्यहाँ अब रातो छ भने मनबाट पनि रातो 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 रातो, आँखाले पनि रातो, मनले पनि रातो, आँखाले पनि रातो, मनले पनि रातो, आँखामा पनि रातै, मनमा पनि सबै रातैको छापा बसाल्न पर्छ। आँखाबाट पनि छापा, मनबाट पनि छापा। कतिसम्मको छापा बसाल्न पर्छ भन्दाखेरि राति आँखा चिम्म गरेर सुत्दा पनि त्यही रातै हुनुपर्छ। योगीहरूलाई तमहरूलाई पनि कोही बेला कुनै चिजलाई हेरिराखेर अन्ततिर फर्किँदा पनि झलझल्दै देखिन्छ होइन? कोही कुनै कुरालाई हेरिराखेको छ, अन्ततिर फर्किँदा पनि झलझल देखिन्छ। आँखा चिम्म गर्दा पनि उसरी आँखैको अगाडि देखिन्छ। हो त्यो छापा बसाल्ने गरी हेर्न पर्यो। रातो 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 रातो। अहिले तमहरूलाई हेर्नुहोस् भनेर त्यो सिकाएको होइन है, पहिला पहिला हेर्थे भन्ने मैले यो समाधिलाई भन्नको लागि भनेको। हुन त तमहरूले यो श्वास प्रश्वासलाई हेर्नु या त्यसरी बनाएर हेर्नु या निलो रङ बनाएर हेर्नु, कसिनालाई हेर्नु एकै हो। यो समाधि जुन तरिकाले लिए पनि हुन्छ। प्रज्ञा चाहिँ भिन्दै छ, प्रज्ञा चाहिँ भिन्दै छ। यिनी कसिना भगवानले यिनी जुन कसिना आचरण गरे पनि हुन्छ समाधि लिनको लागि भनिदिनु भएको छ। जब त्यो रातो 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 रातो, आँखामा पनि रातो, मनमा पनि रातो, भित्रबाट रातो रातो, मनबाट जग्दिराखेको छ। जब जग्दा जग्दा एक घन्टासम्म हेर्ने भने अनि उता हिँड्दै गए पनि आँखामा रातै रातै देखिन्छ देखिन्न? अनि त्यहाँबाट उहाँहरूले त ऋषिहरूले एक घन्टा होइन, दिनभरि दिनभरि अब आफ्नो त्यो फलाहार गर्ने गरे। फलाहार गर्दा त्यहीँ अब रातो हेर्नेले रातो, पित पहेँलो हेर्नेले पहेँलो, सेतो हेर्नेले सेतो, एउटा एउटा रङ बनाएर दलेर हेऱ्यो। अनि हेर्दा हेर्दै आज पनि हेरेका छन् दिनभरि त्यहीँ, दिनभरि त्यो अब रातो हेरिराखेको र मनले पनि रातो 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 गर्दा मन बाहिर जान पाएको छैन। आँखामा पनि रातो, मनमा पनि रातो, आँखामा पनि रातो, मनमा पनि रातो। दिनभरिको रातो रातो गर्दाखेरि बाहिर मन जान नपाउँदाखेरि दिनभरिमा समाधि राम्रो भयो, भयो कि भएन? अनि त्यहाँ अन्धकार नहुन्जेलसम्म चाहिँ हेरेको हेरे। जब अन्धकार भयो अनि त्यहाँबाट अहिलेको रातोलाई फेरि अन्धकारबाट आँखा चिम्म गरिदिएपछि त्यही रातो देखियो, फेरि रातो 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 हेरे हेरे हेरे। सुत्ने टाइम कति बजे सुत्छु होइन, त्यो निन्द्रा लाग्यो त सुत्दिने, कति बजे सुत्छु कति बजे उठ्छु भन्ने निन्द्रा नलागुन्जेल त्यही रातो, निन्द्रा लाग्यो सुत्दिने। बिउजिने बित्तिकै उठिहाल्ने हो, म कति बजे उठ्छु भन्ने छैन। बिउजिने बित्तिकै उठ्ने, उठ्ने बित्तिकै रातो, उठ्ने बित्तिकै कहाँ जाने हो? जब त्यो रातोमा एक दिन, दुई दिन, तिन दिन, चार पाँच दिनसम्म एकरो लागेपछि आखिर त त्यो रातो त के हुन थाल्यो भन्दा अघिको वेदी हरायो। रातोको झलक मात्रै छ टल्किने, रातोको झलक मात्रै टल्किन्छ मात्रै टल्किन्छ मात्रै, कुनै समाउने आकारको रूपमा देखिँदैन, झलक मात्रै हो। त्यो पूर्व भाग निर्मित भयो। हो त्यो पूर्व भाग निर्मितबाट अझै भावना गर्दै जाँदाखेरि प्रतिभाग निर्मित हुन्छ, उग्रह निर्मित हुन्छ, अनि अपना समाधि प्रथम ध्यान सिद्धि हो। त्यसरी जाने थियो। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा गएर पछिबाट विपश्यनामा लाग्ने पनि छ भगवानको शासनमा।
र सिधै विपश्यना गर्ने पनि छ। र हुन त त्यो के गरेको भन्दा मनलाई एकाग्र बनाएर जति हुरियो त्यहाँ हेर्नलाई हुरियो गर्यो, त्यहाँ हेर्नमा जति सती भयो, जति समाधि भयो, उति मनको शक्ति बढेर आउँछ। उति मनको के बढेर आउँछ? तर शासन बाहिरका ऋषिहरू हुनाले संस्कार धर्मलाई बताउने गुरु नभइदिएकोले गर्दाखेरि समाधि पनि भयो, ध्यान सिद्धि पनि भए, अभिज्ञानहरू पनि पाए, आकाशमा उड्ने शक्ति पनि भयो, देवलोक जाने शक्ति पनि भयो, यही मनुष्यलोक बसी बसी देवलोकका देवताहरूलाई देख्न सक्ने शक्ति पनि भयो, ब्रह्मलोकका ब्रह्माहरूलाई देख्न सक्ने शक्ति पनि भयो। तर त्यो शक्ति भयो जुन शरीरको दुःख सत्यलाई देख्ने शक्ति भएन। भयो त दुःख सत्यलाई देख्ने शक्ति भएन। ब्रह्मलोकका आँखाले यहाँ मनुष्यलोकमा भएको तोरीको दानो देख्छन् अरे, तर संस्कार धर्म बताउने गुरु नहुँदाखेरि दुःख सत्यलाई देख्ने आँखा छैनन्, देख्न सक्दैनन् अरे। संस्कार धर्म बताउने गुरु नभइकन देख्न सक्छन् त? संस्कार धर्म बताउने गुरु नभइकन देख्न सक्दैन। पहिला पहिलाका ऋषिमुनिहरू त्यो कसिना त्यसरी हेर्थे र कसिना हेरेर पनि समाधि सिद्धि गर्थे। त्यो मनलाई एकाग्र बनाउँदाखेरि चित्तको शक्ति त हुन्छ, शक्तिले गर्दाखेरि हलुङ्गो हुन्छ। पूर्व निवास अनुसति ज्ञान, पूर्व पूर्व जन्मलाई हेर्ने पनि हुन्छ, अनागतमा के हुन्छ भनेर हेर्ने ज्ञान पनि, अभिज्ञानहरू पनि हुन्छ, आकाशमा उड्ने ज्ञान पनि हुन्छ। तर परमार्थलाई देख्ने ज्ञान हुँदैन। परमार्थलाई देख्ने ज्ञान, परमार्थलाई नदेखिकन निर्वाण पुग्न सकिँदैन। परमार्थलाई नदेखिकन निर्वाण पुग्न सकिँदैन। किन भन्दा उहाँहरूको त्यो अभिज्ञानमा, त्यो समाधिमा अनुसय तृष्णा भएको हुन्छ। अनुसय तृष्णालाई उहाँहरूले जित्न सक्नुभएको हुँदैन। आफूलाई पाएको समाधि कति हो कति शान्ति शीतल भयो, त्यो शीतललाई तृष्णाले रुचाइराखेको छ। आहा कति आनन्द। योगीहरूलाई पनि हुन्छ, जब समाधि भयो, बहुत राम्रो समाधि भयो भने त आज त क्या राम्रो भयो, सधैँ यस्तै भइदियो भने त हुन्थ्यो, आज क्या राम्रो भयो, कति आनन्द आयो, समय पुरा नभइदियो पनि हुन्थ्यो भन्ने पनि हुन्छ। समाधि राम्रो भएका दिन त्यो समाधिलाई रुचाइराखेको छ। त्यो रुचाउने त आफूले रुचाएको हो कि भनेको त होइन, तृष्णाले। तृष्णाले आएर रुचाइदिइराखेको हुँदाखेरि त्यो तृष्णा आएको थाहा नै, तृष्णा आएको थाहा छ त? अनि तृष्णा आएको पनि थाहा छैन भने तृष्णा शत्रु भन्ने चिन्ह पनि सकिएन। शत्रु नचिन्दाखेरि निभाउन पनि सकिँदैन। त्यही भएर समाधिले सक्दैन, समाधिले सहयोग गर्छ, निभाउन सक्दैन। सक्छ त? समाधिले सिर्फ सहयोग मात्रै गर्छ, निभाउन सक्दैन। किन निभाउन सक्दैन भन्दा समाधिले सही परमार्थ धर्मलाई जान्न सक्दैन। जान्ने चाहिँ प्रज्ञा हो, जान्ने चाहिँ प्रज्ञा। अहिले यहाँ योगीहरूलाई दिने चाहिँ एकैचोटि समाधि पनि प्रज्ञा पनि सँगसँगै योगीहरूलाई यहाँ शिक्षा दिन परेको छ। समाधि पनि प्रज्ञा पनि, समाधि र प्रज्ञा सँगसँगै भयो भन्ने बित्तिकै योगीहरूमा अलिकति समाधि भयो भने अलिकति समाधि मुताबिक देखिजानुहुन्छ। अलिकति समाधि मुताबिक देखेको पनि ज्ञान नै हो, तर कलिलो ज्ञान, छिपिएको ज्ञान त्यो त फरक हुन्छ। तर ज्ञानमा जब टेक्यो, ज्ञानको मेसो लाग्यो भनेपछि त अनि त्यही ज्ञान मार्ग जति भावना गर्दै गयो त्यो के हुँदै जान्छ? तेजिलो हुँदै जान्छ, छिपिँदै जान्छ। जब छिपिएको चित्त भयो, हुरियो पनि छिपिएको भयो, हुरियो पनि चित्त नै हो, कोसिस चित्त हुरियो, सती चित्त सती भयो, समाधि चित्त एकाग्रता चित्त समाधि भयो, विश्वासिलो चित्त श्रद्धा भयो, अनि जान्ने चित्त प्रज्ञा भयो। हुन त यिनी सबै अरू उनको चित्त हुन्, यिनी चित्त नै हुन्, मन नै हो। र हो यिनी सबैमा शक्ति हुँदै आयो। शक्ति हुँदै आउँदाखेरि यो ठिक छैन भन्ने बित्तिकै त्यसलाई त्याग्नलाई सजिलो भयो, यो नराम्रो हो भन्ने बित्तिकै त्यसलाई त्यसबाट अलग्गै रहनलाई सजिलो भयो, यो राम्रो हो भन्ने बित्तिकै राम्रोतिर भावना गर्न सजिलो भयो। चित्त राम्रोमा रमाउन थाल्यो, शक्ति भयो नि त। शक्ति भएको चित्त राम्रोमा के हुन थाल्यो? शक्ति नभएको चित्त त झिँगो जस्तो हो। अरे झिँगा माखा देख्नुभएछ, केमा रमाउँछ? नराम्रोमा रमाउँछ, दुर्गन्धमा रमाउँछ, फोहोरमा रमाउँछ झिँगा। पृथकजनको पनि भावना नभएको चित्त त झिँगा जस्तै नै हो। अरे हो कि होइन होला? आफू आफूलाई विचार गर्नुहोस् त, हो कि होइन? जब शक्ति भएको चित्त चाहिँ नराम्रोमा रमाउँदैन। रमाउँछ? त्यही भएर योगीहरू शक्ति हुनको लागि बारम्बार भावना गर्नुहोला। र भावनाको बारेमा अहिले बताउने समय पनि सकियो, समय पनि पुरा भएछ र फेरि भोलि भोलि बताउँदै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। अरुण भोजन, दिवा भोजन, औषधि दान गर्ने दानदाता हुनुहुन्छ हाम्रा ग्रेट मुकेश ओली सेबौँदाबाट। उहाँहरूका परिवारले आज दिनभरिको दान गर्नुभएको छ। सबैले दानदातामाथि मित्री राखेर औषधि र प्रतिरक्षण गरेर लिनुपर्छ। त्यहाँ अहिले बाँडेको पन्नामा यसो बिचमा फर्काएर हेर्नुहोस् त, औषधि सेवन गर्दा भनेर लेखेको छ। औषधि सेवन गर्दा भनेर पट्टि शङ्खा योनिसो देख्नुभयो? देख्नुभयो भने सबैले त्यो पन्नामा हेरेर एक स्वरमा भनौँ ल। पट्टि शङ्खा योनिसो गिलान पचय भेषज परिकारम पटिसेवामि यावदेव उपन्नानं वैयाव्याधिकानं वेदनानं पटिघाताय अव्यापज परमताय। साधु